स्वतन्त्रहरूको एउटा ह्रिम चल्यो जसमा बालेन पनि आए, रवि लामिछाने पनि आए, हर्क पनि आए, सबै आए। अब सबैले मिलेर गर्ने बाहेक उपाय छैन यो देशमा। कसैले कसैलाई खेदो खनेर, कसैले कसैको कुरा काटेर हुनेवाला छैन।
म तपाईहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईहरूले गरेको लगानी, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर तपाईहरूले कहिल्यै पनि पछुताउन नपर्ने त्यो पार्टी निर्माण गर्ने एउटा अभियानको अभियन्ता हुँ।
एउटा चलचित्रको नायक जस्तो मान्छे विज्ञापन चलचित्र खेलेर सबै चिजले पुगिसरी विदेशमा बसेर राम्रो गाडी चढेर राम्रो लुगा लगाएको मान्छे आज धुलो माटोमा पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व दौडेको दौडे गर्नुपर्ने अवस्था आएको र दौडिरहनु भएको छ।
तपाईहरूले गर्नुभएको हरेक राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्नुभएको लगानी यो देशको लागि र तपाईँभन्दा मभन्दा पछिल्लो पुस्ताको लागिको त्यो लगानी हो भन्ने कुरा म र मेरा टिममा बस्नुहुने सम्पूर्ण नेतृत्वकर्ताले बुझेका छौँ।
त्यही चोकमा बसेर, त्यही चिया पसलमा बसेर, त्यही फेसबुकमा लेखेर यो राज्य भएन, यो सरकारको काम कारवाही भएन भनेर हामी त्यही स्ट्याटस लेखेर त्यही भएर बस्थ्यौँ होला। तर उहाँले एउटा लिडरसिप लिनुभयो र यो देशलाई चाहिँ बनाउनुपर्छ, लाग्नुपर्छ, हामी सक्छौँ भनेर उहाँले यो पार्टीको जन्म गरेर लाग्नुभयो।
यहाँबाट निर्वाचित गराउन सक्नु भएन, तर पनि हामीलाई के थाहा छ भने हाम्रो आफ्नै उपस्थिति नभएको कारणले, तपाईहरूलाई केही बुझाउन नसकेको कारणले हामीले निर्वाचित हुन सकेनौँ। जतिले हामीलाई मत दिएर हामीलाई घन्टीमा मतदान गरेर हामीलाई अगाडि बढाउन प्रयास गर्नुभयो, तपाईहरू सबैजनालाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र पार्टीको पूर्ण पङ्क्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जो साथीभाइले, जो दाजुभाइ दिदीबहिनीले, जो आमा बुबाले हाम्रो बारेमा बुझाउन हामीले सकेनौँ, बुझ्न भ्याउनु भएन, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले पक्कै पनि आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी यो मैदानमा हामीलाई उपस्थित भएर हाम्रो केही कुरा सुन्ने एउटा यो मौका दिनुभएको छ, अवश्य पनि हामीलाई अगाडि बढ्ने त्यो मौका दिनुहुने नै छ। म तपाईँहरूलाई एउटा कुरा मात्रै विनम्र अनुरोध गर्दै म आफ्नो मन्तव्य एकदमै छोटो टुङ्ग्याउन चाहन्छु। मेरो एउटा सम्बन्ध छ 9 नम्बर क्षेत्रमा खड्का गाउँमा, तपाईँको पछाडि रहेको नजिकै रहेको विद्या मन्दिरबाट पढेर हुर्किएकी मेरी श्रीमती मेरो यो ससुराली गाउँ पनि हो। म गर्व गर्छु मैले यो मैदानमा कहिले यो मैदानमा टेकौँला। म धेरै पटक यो बाटो हिँड्दै गर्दाखेरि काठमाडौँमा रहेको दशरथ रङ्गशाला भन्दा अर्को एउटा उत्कृष्ट ठाउँ छ, यो ठाउँमा उभिने एउटा रहर थियो, आज प्रयोग पुरा भएको छ। म फेरि एकपटक यहाँका बासिन्दालाई धन्यवाद दिन चाहन्छु। आदरणीय 9 नम्बर क्षेत्र र तमाम उपस्थित महानुभावहरू, म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरूले गरेको लगानी, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर तपाईँहरूले कहिल्यै पनि पछुताउन नपर्ने त्यो पार्टी निर्माण गर्ने एउटा अभियानको अभियन्ता हुँ। यो पार्टी निर्माण गर्दाखेरि बिउ रोप्ने एउटा, त्यो बिउ रोप्ने एउटा चाहिँ सदस्यको नाताले तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै दिन म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गलत बाटो लागेछु, गलत बाटोमा प्रवेश गरेछु भनेर तपाईँले भन्नु नपर्ने, सोच्न नपर्ने ती गलत व्यक्तिको, गलत प्रवृत्तिको प्रवेश हुन नदिने राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले लिनुभएको हरेक सदस्यता, तपाईँहरूले गर्नुभएको हरेक राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्नुभएको लगानी यो देशको लागि र तपाईँभन्दा मभन्दा पछिल्लो पुस्ताको लागिको त्यो लगानी हो भन्ने कुरा म र मेरा टिममा बस्नुहुने सम्पूर्ण नेतृत्वकर्ताले बुझेका छौँ। हामी त्यसमा अपमान नगरिकन तपाईँहरूको एक एकजनाको सदस्यतालाई, एक एकजनाको हामीप्रतिको त्यो विश्वासलाई आत्मसात गर्दै तपाईँहरूलाई विश्वस्त पार्ने गरी, सही दिशा दिने गरी त्यो एउटा राम्रो र यो देश बनाउन सक्ने, जनताको जनस्तर उकास्न सक्ने त्यो पार्टी निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
आज यत्रो भिड, यत्रो यहाँ तपाईँहरू यति धेरै यो टाउकोहरू मैले देखिरहेको छु, यति भिड यहाँ जम्मा भएको छ। यो भिड देख्दाखेरि धेरै नै खुसी लागेको छ। यो पछाडि हेर्नुहोस्, हाम्रो सभापतिको जुन तस्बिर छ, यो तस्बिर हेर्नुहोस् तपाईँहरू। एउटा चलचित्रको नायक जस्तो मान्छे विज्ञापन चलचित्र खेलेर सबै चिजले पुगिसरी विदेशमा बसेर राम्रो गाडी चढेर राम्रो लुगा लगाएको मान्छे आज धुलो माटोमा पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व दौडेको दौडै गर्नुपर्ने अवस्था आएको र दौडिरहनु भएको छ। यो जुनै पनि देश कुन बेला एउटा विकसित हुन्छ भने एउटा नयाँ फरक सोचका कारणले हुन्छ। आज उहाँले एउटा यो देश यसरी चल्नु हुँदैन, यो शासन प्रणाली यसरी चल्नु हुँदैन, यसलाई हामीले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ भनेर उहाँले नसोच्नु भएको भए, उहाँले त्यो विचार नगर्नु भएको भए आज यो पार्टीको जन्म हुँदैन थियो होला। हामी त्यही चोकमा बसेर, त्यही चिया पसलमा बसेर, त्यही फेसबुकमा लेखेर यो राज्य भएन, यो सरकारको काम कारवाही भएन भनेर हामी त्यही स्ट्याटस लेखेर त्यही भएर बस्थ्यौँ होला। तर उहाँले एउटा लिडरसिप लिनुभयो र यो देशलाई चाहिँ बनाउनुपर्छ, लाग्नुपर्छ, हामी सक्छौँ भनेर उहाँले यो पार्टीको जन्म गरेर लाग्नुभयो। त्यसका पछाडि हामीहरू पनि होस्ते होस्ते गरेर लाग्यौँ। यो स्वतन्त्रहरूको एउटा हिम चल्यो जसमा बालेन पनि आए, रवि लामिछाने पनि आए, हर्क पनि आए, सबै आए। अब सबैले मिलेर गर्ने बाहेक उपाय छैन यो देशमा। कसैले कसैलाई खेदो खनेर, कसैले कसैको कुरा काटेर हुनेवाला छैन। हामी 21 जना सांसदहरू अहिले सदनमा पुग्दाखेरि हामीले हाम्रा आवाजहरू बुलन्द रूपमा हामीले उठायौँ। उठाउँदाखेरि हाम्रा आवाज उठाउँदाखेरि पनि हामीलाई कहीँ पनि सुनिएन, हाम्रा मागहरू सुनवाई भएन, हाम्रा कुराहरू पनि भएन, केही पनि हामीले कुराहरू उठायौँ भने त त्यो चिजले हामीलाई कहीँ पनि पुर्याएन। नपुर्याउँदाखेरि अब हामीलाई के भयो भन्दाखेरि यो 21 जना सांसदहरूले मात्रै आवाज उठाएर पुग्दैन, अब जनता पनि जाग्नुपर्छ। तपाईँ हामीले भोट त दियौँ, तर त्यो भोट मात्रै दिएर पुगेन, जनता जिम्मेवार त्यत्तिकै हुनु पर्यो। हेर्नुहोस् त भ्रष्टाचारका काण्डहरू, तपाईँहरूलाई लाग्छ सदनमा चाहिँ एकदम नीति नियमको मात्रै कुरा हुन्छ जस्तो लाग्छ होला, तर त्यहाँ गएर हेर्दाखेरि त्यो मलाई त वक्तृत्व कलाको एउटा त्यो ठाउँ जस्तो लाग्छ, जहाँ सबले आफ्ना कुरा राखिरहेका हुन्छन्, सबले सुशासनको कुरा गरिरहेका हुन्छन्, तर वास्तवमा सुशासन कहाँ छ त यो देशमा? अदालतमा हेऱ्यो, अदालतमा सेटिङ छ, सबैतिर हेऱ्यो, सबैतिरको सेटिङ यति धेरै सेटिङमा चलेको छ यो देश। हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा यो छ। हामी केही गरौँ भनेर आएका युवाहरू यसमा चाहिँ अब यसरी चाहिँ यो देश यसरी चल्नु हुँदैन, अब यो देश यसरी चल्नु हुँदैन। त्यसैले म के भन्छु भने हामीलाई चाहिँ मिसन 84 चाहिएको हो। हामी 21 जना अल्पमतमा परिरहेका छौँ सदनमा। तपाईँहरूले यो साँच्चीकै पनि यो परिवर्तन ल्याउनुपर्छ। यो देशमा चाहिँ साँच्चीकै अब चाहिँ यसले चेन्जेस गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ मिसन 84मा फुल्ली लाग्नुपर्छ। र हिजोको दिनको जस्तो अवस्था छैन। हिजो तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला, रवि छानेले के गर्ला, रवि लामिछानेका सांसदहरूले के गर्ला जस्तो लाग्थ्यो होला। तर अब हामीले हाम्रो प्रस्तुति, हामीले हाम्रो कामहरूले देखाइसकेका छौँ। एक वर्ष भइसक्यो सदनमा, यो पुस 7 गते थियो हामीले शपथ खाएको, अबको एक हप्तापछि हाम्रो सदनमा एक वर्ष हुँदैछ, हामीले हाम्रो काम देखाइसकेका छौँ। त्यसैले हामीले गलत गऱ्यौँ भन्ने सक्ने खालको कहीँबाट पनि केही कुराहरू छैन। त्यसैले तपाईँहरूसँग हार्दिक म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू चिया पसलमा चोक चोकमा कुरा गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84लाई सफल बनाउनुहोस् र यो भोट मात्रै दिएर मात्रै होइन कि यो विरोध गर्नुहोस्, हरेक चिजको व्यतिथिको विरोध गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। समय छोटो छ, म धेरै केही बोलिनँ, यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।